टावर चाहिँ यस्तो छ साथीहरू, यो भ्यू टावर, दहचोक भ्यू टावर लेखिएको छ। अब हामी बिस्तारै यहाँ पुग्छौँ। यो चाहिँ स्ट्याचु, काजी कालु पाँडेको स्ट्याचु। हजुर। साथीहरू, हामी अब कालु पाँडेको समाधि स्थल हेरेपछि यहाँ नजिकै रहेको यो मनोकामना मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ मनले चिताएका सबै कुराहरू पुगिन्छ भन्ने विश्वास पनि छ।
सर पनि बाइक निकाल्दै हुनुहुन्छ। अब यहाँ छापे चौरबाट हामी बिस्तारै माथि कालु पाँडे डाँडामा जाने तर्खरमा छौँ। साथीहरू माथि बस्नु भएको छ। अब म पनि बाइकमा चढी माथि जाउँला। राम्रो। ल, हाम्रो साथीहरू यहाँ कुरिरहनु भएको छ सबजना पालैसँग। यहाँ ल, एउटामा चाहिँ तिनजना बस्नु पर्यो। हजुर?
तिनजना हो।
ल, यो पनि रमाइलो हुन्छ। ल है सर, ल बाई बाई, ल बाई।
साथीहरू, हामी अब कालु पाँडेको समाधि स्थलतर्फ अघि बढ्यौँ।
हजुर।
है मिस?
हजुर सर।
फेरि मिस भ्लगर। ल, अब मिसले बोल्नुहुन्छ, म चाहिँ यहाँ सर अगाडि हिँड्दैछु है ल।
तर केही बोल्न नि आउँदैन, खिच्न नि राम्रो आउँदैन, त्यही पनि सरको हेल्परको रूपमा केही गर्न खोजेको छु। अब त्रुटि भए क्षमा गरिदिनु होला है। पछाडि हुनुहुन्छ।
अगाडि।
कस्तो दामी के। कुहिरो डाँडा चाहिँ त्यहाँ छ।
तल होइन?
अस्ति हामी आएको। नाइस। टन्नै मान्छेहरू। एकदमै राम्रो निलो आकाश। वाउ, सिनको लागि चाहिँ दामी नै। ल, एन्ट्री पोइन्ट। इन्द्रथान यहीँ हो? इन्द्रथान। कहाँ यतै रोक्ने? साथीहरू यहीँ हुनुहुन्छ, यी हाम्रो साथीहरू। ओ। यहाँ अहिले पछि हेर्नु न। ओ भने।
तिनटै जिल्ला देखिन्छ है यहाँबाट त।
हो है।
तिनवटै जिल्ला।
भक्तपुर, ललितपुर।
अनि हामी फर्किने माथिबाट यहीँ आउनुपर्छ फर्किनलाई। थानकोट पुग्न यहीँबाट फर्किनुपर्छ।
साथीहरू, यतिखेर हामी ठ्याक्कै काजी कालु पाँडेको समाधि स्थलतर्फ आइसकेका छौँ र काजी कालु पाँडेको विषयमा भन्नुपर्दाखेरि चाहिँ विक्रम सम्वत 1770मा जन्मेका हुन् भने र 1814मा उसको मृत्यु भएको थियो। अर्थात् नेपाल एकीकरण गर्ने समयमा ऊ चाहिँ गोर्खाको सेनापति थियो र पछि किर्तिपुर लडाइँ गर्ने बेलामा उसको त्यहाँ वीरगति प्राप्त हुन्छ र उसको इच्छा अनुसार चाहिँ उसको मृत्यु भएपछि नुवाकोट र गोर्खा देख्ने ठाउँमा उसलाई समाधि वा उसको अन्त्येष्टि गर्नु भन्ने इच्छा अनुसार यहाँ चाहिँ उसको अन्त्येष्टि गरेको थियो, उसको यहाँ शिर गाडिएको थियो भन्ने एउटा इतिहास पनि पाइन्छ। त्यसैले आज तपाईँलाई सम्पूर्ण दृश्य देखाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। यता गोर्खा, यता हो। यो चाहिँ समाधि स्थल ल यस्तो छ। ल, यो चाहिँ स्ट्याचु, काजी कालु पाँडेको स्ट्याचु। कता हो गोर्खा?
गोर्खा फर्काएको होइन नि त।
ल फोटो खिच्न आउनु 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 ल। यहाँ अब हामी यहाँ फोटो खिच्नलाई रेडी हुँदैछौँ ल। ल अब यहाँ सबैजना अट्छ है सबै ल। अट्यो अट्यो, पख्नै पख्नै ल ल ल अब सुरु गर्छु म। अब हामी यो काजी कालु पाँडेको समाधि स्थलबाट हामी अब बाहिर निस्किँदैछौँ। यताबाट अब हामी बिस्तारै भ्यू टावरतर्फ अघि बढ्छौँ। ल साथीहरू, अब हामी मिसहरू पर पुगिसक्नु भएको छ भ्यू टावर हेर्नको लागि। दहचोक भ्यू टावर लेखिएको छ। तपाईँलाई चाहिँ म त्यो भ्यू टावर पनि देखाउँछु साथीहरू। र आज यो फुल भ्लग चाहिँ हामीले यो काजी कालु पाँडेको विषयमा बनायौँ। यो कालु पाँडेको चाहिँ समाधि स्थल मैले अघि पनि भनेको थिएँ। काजी कालु पाँडे चाहिँ गोर्खाका सेनापति थिए, जो चाहिँ किर्तिपुरमा चाहिँ उसको चाहिँ वध गरिएको थियो र वध गरेपछि उहाँको टाउको चाहिँ यहाँ ल्याएर चाहिँ यहाँनिर समाधि गरिएको स्थल हो। यसलाई चाहिँ हामी कालु पाँडेको समाधि स्थल पनि भन्छौँ। र अहिले हामी यहाँ टावरमा आइसकेका छौँ। टावर चाहिँ यस्तो छ साथीहरू, यो भ्यू टावर, दहचोक भ्यू टावर लेखिएको छ। अब हामी बिस्तारै यहाँ पुग्छौँ। किन? जाउँ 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 जाउँ। अब हामी बिस्तारै यो दहचोकको भ्यू टावरबाट भ्यू हेर्नलाई अघि बढ्दैछौँ। ल, यो भ्यू टावर चाहिँ 2074 साल फागुन महिनाको 9 गते चाहिँ यसको चाहिँ शुभम रोज अर्थात् सुसम्पन्न गरिएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ यो भ्यू टावरको समापन वा उद्घाटन गरिएको रहेछ। लगभग यो 2 करोड 27 लाखको लागतमा यो बनेको छ। ल, यहाँबाट यस्तो देखिन्छ।
कहाँ हुन्छ त्यो मच्छिनारायण माथिको त्यो यहाँ
के
त्यो सब स्टेसनहरू देखिरहेको छ।
के सर? ए त्यो त नि बिजुलीको होइन? ल जाउँ। ल साथीहरू, अब हामी माथि जान्छौँ। माथितिर अघि बढ्दैछ हामी यहाँबाट। हामी कति सेकेन्ड फ्लोरमा आएको? थर्ड भइसक्यो।
यो ग्राउन्ड फ्लोर हुन्छ, फर्स्ट फ्लोर हुन्छ, सेकेन्ड फ्लोर हुन्छ, यो सेकेन्ड फ्लोरमा।
यो कति तल्ला? 5 तल्ला हो यो?
5 तल्ला हो के अरे। कति राम्रो सिन बादलको। ल साथीहरू, यहाँबाट अब कस्तो राम्रो सिन देखिन्छ।
त्यहाँ ऊ अगाडि देखिरहेको छ त,
ल
यता फर्केको बिल्डिङ छ होइन।
ओहो, हेर्नु घरै घर।
श्रीकृष्ण स्कुल भने कहाँनिर?
ल यताबाट झन् दामी देखिन्छ। आहा, दामी हावा छ। आहा, खतरा हावा छ कि दामी।
काठमाडौँ चाहिँ कत्रो रहेछ कि, हेर्नु उता उता पनि देखिरहेको छ।
यता होइन गोर्खा मिस, यता होइन गोर्खा। ल यो गोर्खा, यताबाट ऊ परको गाउँ चाहिँ गोर्खा। कुन धादिङ, कुन चाहिँ धादिङ?
बाटो हेर्नु त यो
अर्कै बाटो यो।
हजुर, कुल्चौर होइन,
सर, यो सीतापाइलाबाट जानेवाला हो यो।
आहा,
सीता पाइलाबाट जानेवाला हो।
तल्लो कि मास्लो?
तल्लो तल्लो यो तल्लो छ नि, ऊ त्यहाँ त्यो ठुलो खोला भन्छ, त्यो तल त्यो गाडी तल झरिरहेको छ नि, त्यो ठुलो खोला भन्छ, त्यहाँबाट तल जाने बाटो। अनि त्यो ठुलो खोलाबाट तेर्सै जाने बाटो छ नि, हो त्यो बाटो चाहिँ त्यहाँ पर एउटा के ठाउँको नाम के भन्छ, मैले नाम बिर्सेँ। यस्तो रमाइलो ठाउँ रहेछ नि त एउटा ठाउँ भन्ज्याङ पर, के अरे भन्ज्याङ पोखरी, भन्ज्याङ पोखरी भन्दो रहेछ होइन।
ल साथीहरू, यहाँ बादल कस्तो नउड्या है
म कहाँ बसौँ खै? अलि अगाडि अगाडि आउनु, म पछाडि जान्छु बरु के। अनि रेडी है। अघिको त चारजना ठिक।
भन्दै अब आजको हाम्रो यो यात्राको भ्लग नै सकिएको छ। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै अहिले यति नै। See you, bye. साथीहरू, हामी अब कालु पाँडेको समाधि स्थल हेरेपछि यहाँ नजिकै रहेको यो मनोकामना मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। यो यस्तो छ यहाँ मनोकामना मन्दिर, निकै कलात्मक शैलीमा बनाएको मन्दिर छ। यहाँ चाहिँ मनले चिताएका सबै कुराहरू पुगिन्छ भन्ने विश्वास पनि छ। साथै यो चाहिँ मनोकामनाको एउटै सानो रूप यहाँ राखिएको छ। यहाँ शिलालेखहरू पनि टन्न देखिन्छ। मन्दिर यस्तो छ। ल यो वरिपरि यस्तो छ। ल साथीहरू, अब हामी मनोकामना माईको पनि दर्शन गऱ्यौँ। कस्तो राम्रो सिन छ यताबाट। ल कति राम्रो है। अब ल यो वरिपरि यस्तो छ।
यहाँ किरा कस्तो Oh my God.
के मिस? ल साथीहरू, तपाईँलाई कस्तो लाग्यो मनोकामना मन्दिर? लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला है। ल भन्दै अब हामी भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, सी you, bye.